Everyone and welcome to my YouTube channel. So आज चाहिँ मैले भिडियो गराउनुको मेन कारण भनेको आज द केशवको बर्थडे हो। अनि उसलाई केही पनि हामीले हिजो केही पनि उसलाई हामीलाई शङ्का दिएको छैन। बेलुका एकैचोटि चाहिँ उसलाई सरप्राइज दिने भनेको छौँ हामी सबै यहाँ यो घरको फ्यामिली र हाम्रो न्युट्रल घरको फ्यामिली मिलेर। सो स्टे ट्युन, के के हुन्छ, हामीले के के प्रिपेयर गर्छौँ केशवको लागि, सरप्राइजको लागि, सबै कुरा म अपलोड गर्ने नै छु। यो भिडियो किन गराउँदैछु भन्दाखेरि हामीले कसरी के के प्रिपेयर गऱ्यौँ, के के भयो भनेर चाहिँ केशवलाई देखाउन मन लाग्यो मेन चाहिँ होइन। Till then stay tuned, bye bye. हामीले चाहिँ खाना पकाउन लागेको हो। ड्याङ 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 सबले आफ्नो आफ्नो काम बाँडेर बसेका छौँ। अब चाहिँ अलरेडी मैले चाहिँ यो वाला केकमा चाहिँ अलरेडी सबै इन्ग्रिडियन्ट मिक्स भएर आउँछ। जस्ट हामीले चाहिँ के घरमा लिएर के एड गर्नु पऱ्यो भन्दा एग, मिल्क र बटर। मैले अब मिल्क यहाँ छ, अनि मैले कफी पनि खाने सोचिरहेको छु, त्यसले गर्दा कफी चाहिँ बनाउन। यो अब एग राख्छु सबभन्दा फर्स्टमा। सो बटर राखिसकेँ मैले। अब एग अलरेडी यो चाहिँ सजिलो रहेछ कि अलरेडी सबै इन्ग्रिडियन्टहरू मिक्स्ड भएर आउने के है। हामीले चाहिँ जस्ट घरमा लिएर एग तिनवटा भनेको छ, सो I add 3 eggs. यो अब यसलाई थोरै मिक्स गरेर अनि बल्ल के भइरह यहाँ, के भइरहेछ यहाँ? यो दिदीले अलरेडी काँक्रो र गाजर चट्ट काटेर साहा दिदीले परमेश्वर अचारको लागि रेडी पारेर राख्नुभएको छ। अब मैले चाहिँ कफी राख्छु, अब कफी खाँदै मजाले केक बनाउँछु। देख्यो तिम्रो लागि मैले कति मिहिनेत गरिरहेको छु। My God, दुध त थोरै पो भयो क्या, त्यस्तै लाग्यो मलाई त। It's not bad. Okay. अब यसमा दुध कतिको उस गर्ने हो? खासमा इलेक्ट्रिक यस्तो घोल्ने हो कि हामीसँग त छैन है त्यो इलेक्ट्रिक घोल्ने त।
के घोल्ने?
यो यिनी प्याटिसहरू बनाउने कि?
छ जस्तो लाग्छ। एकैछिन वेट गर न, दाइलाई थाहा छ।
ए हो र, यहाँ पानीवाला क्या, मही पानी जस्तो। ओ my God, म त यहाँ चम्चाले यस्तो घर
एकैछिन वेट गर।
म त जहिले काम चला सरकार गर्छु कि, so I have to wait. चम्चाले यस्तो।
तिम्रो जिरा भेटिन, मसला मसला
के भेटिन अरे बाबा? बाबा अरे।
जिरा आएको, जिरा आएको भेटिन।
यहाँ छ कि जिरा धनियाँ?
मैले हाल्थेँ। के भन्छ, के भन्नु र बाबा?
के भेट्दैन भन्नुभएको थियो कि रे? अनि के भेट्दैन अरे बाबा? अरे मैले त बाबा के भेट्दैन अरे बाबा? अरे म त
के
फादर पो हुनुभयो, फादर।
भिडियोमा पनि भनेको क्या बाबा भनेर।
भिडियोमा पनि आयो, भिडियोमा मिलाउँदै थिएँ कि मैले, अनि बाबा भनेर। यो भ्यार्र ल्याउनु त यो र अचार सिधाएपछि तपाईँलाई छोडिदिन्छु किचन, तपाईँ ठ्याक्कै यो बनाउनु, अनि फेरि तपाईँले भ्याएपछि भाउजू ल्याएर छोडिहाल्नु।
ल ल, म चिकन म्यारिनेट गरेर फ्रिजमा राखिदिन्छु कि मसला पिसेर, अनि त्यति गरेपछि अर्को कुरा चिकन पकाउने ठिक्क हुन्छ।
ए ल, यो भिडियोमा केही भन्नुहुन्छ? भन्नु त, आज के हुन्छ?
आज चाहिँ हाम्रो केशवजीको बर्थडे, त्यसकै लागि चाहिँ हामी चाहिँ
अँ
मलाई पनि।
हल्का सानोतिनो तयारी गर्दैछौँ होइन, सरप्राइज, सानोतिनो सरप्राइज दिन खोज्दैछौँ,
सरप्राइज रेडी गर्दैछौँ।
मेरो
अनि मिलेर खानाहरू बनाउँदैछौँ।
यहाँ आऊ यहाँ। आज कसको बर्थडे हो र? यति क्यामेरामा भन त, के भन्ने हो? आज कसको बर्थडे हो?
Keshav.
के भन्थ्यो केशवलाई?
Happy birthday
Happy birthday.
राम्रोसँग हेरेर।
Happy birthday.
कसलाई त अनि? कसलाई ह्याप्पी बर्थडे?
राम्रै भयो न।
Keshav.
राम्रोसँग ह्याप्पी Birthday Keshav भन्नु पऱ्यो नि त।
Keshav. Happy birthday, Keshav.
हामी चाहिँ यसरी मसला भुट्दैछौँ है, रोस्ट गर्दैछौँ।
सही हो, मैले चाहिँ केक र अचार बनाउने हो, त्यही भएर केकको लागि चाहिँ यो मेसिन कुट्दैछु। यो यस्तो पनि आउँदो रहेछ, हेर्नु कति मजा के, माथिबाट यस्तो लिक्विड खनाएर के त ल्याब गर्नलाई।
ए माथिबाट पछि हो त्यसो भए त।
अँ भने मलाई पनि थाहा थिएन। अँ यो चाहिँ लास्टमा बेक गरेर भ्याएपछि चक्लेट फ्रोस्ट पाउच, यस्तो मजा के, इजी क्या।
यो भयो।
दुईवटा त ठुलो हुन्छ होला, एउटा मात्रै हाल्नु हुन्छ।
ल्याउनु पखाल्छु यो घुसाउनेवाला चिज चाहिँ।
दुईवटा त ठुलै हुन्छ होला, हालिदिनु।
अँ, एउटाले गर्दा नि हुन्छ होला, सानोमा त के राख्ने? अँ, सानै त रहेछ, हुन्छ। भिजेर केही त हुन्न नि?
हुँदैन।
ए ल, मजाको रहेछ। के अरे, 5-7 मिनट गर्ने।
मैले हिजो झन्डै कुरा खुस्काइसकेको थिएँ, कसैले नि याद गरेन।
मैले
मैले भन्नु, मैले के भनेको थाहा? तपाईँले त्यो पोछा लाउनु भन्नुभएको थियो नि। अब भोलि मान्छे आउँछ नि, यहाँ पनि पोछा लाउनु।
मैले?
मैले, तपाईँले भोलि मान्छेहरू आउँछ नि त, त्यहाँ पनि पोछा लाउनु ल भन्नुभयो। मैले त्यही कुरा भोलि मान्छे आउँछ नि, यहाँ पोछा लाउनु ल भने।
को मान्छे हो?
अनि को मान्छे भन्नु, खै दिदीको पाहुनाहरू आउने भन्नुभएको थियो, फिक्स छैन, त्यो पनि आउनु।
थाहा पाइसकेँ उसले।
थाहा भन्नु भएन।
ए, यस्तै हुन्छ छोरी मान्छेको यो किलकिली हुँदैन भन्छ नि त, रुसिहाल्छ क्या अलिअलि, जे होला थाहा छ।
दाइ, यो स्टार्ट गर्नु
त्यो भाउजू इन्डियन जस्तो लाग्छ भन्दाखेरि दाइले खै मैले हेरेको देखेकै छैन अगाडिबाट भन्छ नि, भोलि भनिहालेछु। याद गरेको थिएन तिमीहरूले?
मैले चाहिँ याद गरेको थिएँ।
त्यहाँ अन गरेर हेरेँ नि त मैले।
अब यो जिरोमा छ, वानमा राख्ने? वानमा राखेर कि जिरोमै?
पहिला एकचोटि हेर न, वानमा राख।
भर्र त हुँदैन। यो त धेरै ठुलो भयो, यो त उछुटिन्छ होला।
अब यस्तै छ, उछिटिन सक्छ।
नै? अँ, उछिटिन्छ जस्तो लाग्यो मलाई।
अर्को छ नि त। एउटा मात्रै राखेको एउटा कम आउँछ नि त।
सानोमा राइस भयो, त्यो मैले के गर्छु?
होइन?
अँ, यो त उस गर्नुपर्छ क्या, पहिला अलि धेरै मिल्क राखेर कि, यो भुइँमा तस्साएर के दाइ।
त्यही त।
ए, भयो, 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 दामी भयो। यहाँ नाम मात्र हो मैले बनाउने भनेको, यहाँ सबै काम दाइले। दाइको खतरा बडी देखियो दाइ। के हो यो भाँडे घुम्यो?
यस्तो पावरफुल हुन्छ कि।
अँ भने म त उछिटिन्छ होला भनेको, धन्नले उछिटिन। तर अझै दुध राख्नुपर्छ होला। कन्सिस्टेन्सी ठिकै त भएको होला नि त यो।
मैले बेकिङ पाउडर हालिदिएँ।
अँ, हाल्नुभयो। के हो यो?
भ्यानिला।
थोरै नुन पनि राख्छन् नि।
त्यस्तो खासै हाल्दैन।
हो? यो चाहिँ भ्यानिला एसेन्स हो। ओए, उस आयो, बास्ना आयो दाइ। चाहिने कुराहरू राखिन्छ, नचाहिने कुरा फालिन्छ। अब हामीले चाहिँ केकलाई प्यानमा खनाउँदैछौँ। तर धेरै नै हुँदो रहेछ कि है, मिल्क सिल्क अन्डा सबै मिक्स गर्दा चाहिँ। यसरी रकोलाई चाहिँ यो गिलो चम्चाले निकाल्ने। यसको नाम के अरे दाइ?
स्प्याचुला भन्छ होला।
स्पेचुला। स्पेचुलाले चाहिँ यसरी, किन स्पेचुला एकदमै कमलो हुन्छ अनि जताकतै जान्छ नि त। रको यहाँ यत्रो धेरै त र थियो हेर्नु न। ट्रेमा राख्ने हो कि यहीँ माथि?
त्यही माथि।
ट्रेमा?
त्यही माथि।
अन गर्नु भएको तपाईँले?
अँ।
यो लाइट भयो है? के राख्नुपर्छ र?
पर्दैन, पर्दैन।
ल, अब हामीले लगभग कति आधा घन्टाको लागि त बेक गर्छौँ, होइन?
पठाइदियो ल। मैले त अघि नै पठाइदिनु न भने है। ट्रान्सफर गरेको पो ल, पे त गरिसक्यो, पठाइदियो। अकाउन्ट टु अकाउन्ट ट्रान्सफर गरेको फेरि पठाएछु। किन बौलाएको आज?
ल है, भिडियोमा मुर्दा भनेर आयो, नाम चाहिँ धन्न लिनु भएन।
आमा! त्यो हटाउ।
अकाउन्ट टु अकाउन्ट आफ्नो पठाएको थियो, त्यही ट्रान्सफर।
ओके।
किन यस्तो छिटो रहेछ हौ?
Sumi, please.
Okay.
I beg you.
$10 लागेको भयो होइन? चाहिँ लगभग 5 महिना भयो। हामी डिसेम्बरको 20तिर आएको थियौँ, होइन? लगभग 5 महिना अब हुन्छ। सो केशव चाहिँ कस्तो मान्छे लाग्यो, लाइक कस्तो लाग्यो केशव चाहिँ?
चाहिँ अब धेरै नै ज्ञान भएको मान्छे हो, होइन?
ठिक छ।
धेरै कुराको नलेज भएको मान्छे हो।
हजुर।
एकदम मान्छे मिलनसार, डाउन टु अर्थ, अनि एकदमै सबैभन्दा राम्रो स्वभाव भनेको चाहिँ नरिसाउने, अनि मेहनती पनि लाग्यो मलाई।
हो। अनि अरू कस्तो मजा लाग्दो रहेछ आफ्नो केशवको तारिफ सुन्दा चाहिँ? अरू पनि भन्नु न।
अरू त अब
अनि बर्थडेमा के विस गर्न चाहनुहुन्छ उहाँलाई?
बर्थडेमा सबैभन्दा कुरा चाहिँ पहिलो कुरा त स्वास्थ्य होइन, एकदमै स्वस्थ हुनु, मस्त हुनु, तन्दुरुस्त हुनु भन्न चाहन्छु। स्वास्थ्य राम्रो भएन भने त अब जति काम गरिरहेको छु त्यो हुन्छ नि, सकिँदैन नि त गर्नु।
हो।
फर्स्टमा त फिटनेसको कुरा आउँछ जे काम गर्नुलाई पनि, त्यही हो।
So we are trying best to give surprise. Hope कि उहाँलाई कतै कतैबाट केही पनि शङ्का छैन होला, होइन? दुई तिनचोटि त कुरा त हिजोबाट त अहिलेसम्म, हिजोदेखि, हिजो हामीले है दुई तिनचोटि कुरा त अलिकति फुस्काइसकेका थियौँ, तर पनि we control our self.
त्यस्तै लाग्छ मलाई चाहिँ। मलाई चाहिँ अलिअलि त थाहा पाउनु भयो जस्तो लागेको छ उहाँको बडी ल्याङ्ग्वेज देख्दाखेरि, तर केसम्म चाहिँ हो भन्ने कुरा चाहिँ मलाई पनि थाहा छैन, कुन हदसम्म चाहिँ भन्ने कुरा चाहिँ।
हो। थाहा पाउनु भएको थियो कि नै भनेर आज कसम खुवाएर सोध्नुपर्छ होइन, थाहा पाउनु भएको थियो कि नै?
कसम खुवाउनुभन्दा अगाडि यो खुवाउनुपर्छ, यो खाएपछि त अनि
कसम खुवाउनै पर्दैन, आफै आउँछ।
पर्दै पर्दैन, यसले उकेलिहाल्छ नि सबै। त्यो भोक लाग्यो मलाई।
खानु गर्नु पर्यो नास्ता।
मलाई नि भोक लाग्यो नि, के खाएको छैन। ए, मैले चोरेर खाएँ गाइस, यहाँबाट खाऊ ल।
तपाईँ रोटी खानुहुन्छ?
कहाँ खान्छु?
रोटी खानुहुन्छ कता?
यहाँ छ ल, म खाएर त्यसो भए।
ल
दाइ त सिआइडीको हात लिएर आउनुभयो।
ए, त्यो भिडियो बनाइरहेको छौ? म फेरि भिडियो बनाएको बेलामा कहिले हड्डी निकाल्ने मुखबाट, कहिले के निकाल्ने।
यो भिडियो चाहिँ खतरा होला है,
दामी हुन्छ, दामी।
मुर्दा जस्तो लाग्यो भने चाहिँ
म चाहिँ मेरो बुढाले अझै भ्याइसकेकै छैन गाइस, त्यही भएर खुवाइदिँदैछु।
टुरु लभ टुरु।
Yes, very very true love.
ओ कस्तो राम्रो देखियो त मेरिनेट मसला
राम्रो छ मसला।
है। क्यामरामा पनि दियो नि त। ए अँ, देखेछ दामी मेरिनेट मसला।
थोरै हुँदैन र त्यो
यो आज नयाँ नयाँ स्टाइल खाने हो कि यो, यसमा ग्रेभीमा यसरी चोप्ने अनि यसरी
मोमोको चटनी जस्तो देखियो तर।
कस्तो मिठो देखेको है हेर्नु चाहिँ।
अँ, मोमोको चटनी जस्तै क्या मजाको। एडिट एप
होइन नि बिग्रियो नि त मैले त।
त्यतिखेर साउन्डै हटाइदिउँला नि
केही बिग्रे होइन।
साउन्ड हटाएर हुन्छ र।
त। त्यो त बुझेँ कि
Wow. The chef, Matt Khadka,
Chef wife.
and the chef wife. Oh my goodness. के हुँदैछ यहाँ?
सबलाई उडाउने हो,
के भन्नुभयो अरे?
पखेटा कुखुराको खुवाएर उडाउने हो भनेको नि
पहेँडा है, त्यस्तो हुन पर्ने क्या, कुखुराको पहेँडा खाएपछि हामी उड्न सक्ने हुन पर्ने क्या खासमा, होइन गाइस?
हो।
र हाम्रो किचनबाट चाहिँ एकदमै मनपर्ने चिज के देखिन्छ भन्दा दाइ, एभ्री इभिनिङमा चाहिँ म यहाँ जहिले सनसेट त मेरो लागि त एकदमै one of the favourite things to watch के। यस्तो दामी सनसेट देखिन्छ कि यो ओरेन्ज कलर आउँछ नि दाइ, त्यो बिहान चाहिँ कस्तो येल्लोवाला आउँछ नि होइन, सनराइज हुँदा सनसेट हुँदा चाहिँ यस्तो ओरेन्जवाला देखिन्छ नि त, येल्लो भन्दा पनि अलिक ओरेन्ज के त्यो यस्तो मनपर्छ। Oh my God, look at that, that's looking so pretty. अनि म चाहिँ अब अचार बनाउनेमा छु।
यो भयो होइन, यसलाई फ्रिजमा राखिदिन्छु।
कस्तो मिठो देखियो। अनि त्यति मसला नै सबैलाई भयो है, हेर्दा त थोरै देखिने रहेछ तर यस्तो ऊ हुने रहेछ। ल यो केक भनेर गएर टोइ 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 बज्ने खालको हुनुपर्ने कि होइन?
टाइमर छ, टाइमर त टाइमरै हो यो, तर अब यो फर्स्ट टाइम बनाएको केक हो होइन, यो त हामीले आफै गरे होइन नि त, त्यो भएर कति टाइम लाग्छ थाहै छैन कि।
अँ त्यही त केक भनेर। अँ अँ हो, अहिले चाहिँ अलि हार्डली भित्र गयो जस्तो लाग्यो है, तर अझै भएको छैन क्या।
मलाई थाहा पाउँछु कि केक त। अहिले यसो मैले थाहा पाउँछु, टुथपिक छ होइन हामीसँग।
अब टुथपिकले भ्याउँदैन क्या त्यो,
अघि माथि माथि पाकेको जस्तो भयो, तल फेरि गिल्लै थियो अरे। ऊ त्यो होइन त्यो स्टिक तपाईँले टुथपिक भन्नुभएको थियो नि, यहाँ छ।
अँ भइसक्यो। ए अझै रहेछ।
अझै भएको छैन।
एकछिन 10-15 मिनट छोडिदिएछ न, किन हेरिराखेको?
किन हेरिराख्यो भन्दाखेरि नडढोस् भन्ने हिसाबले हेरेर।
डढ्दैन त्यो, भक्कै फुलिराखेको छ अझै।
फेरि अलिक ठाउँ खाली गर्दा
नछोपी।
म चाहिँ क्यामेरा यो।
मेरो बुढाको एउटा बानी चाहिँ कतर कतर परेको हातले खिच्छु।
कतिखेर हो फेरि त्यस्तो?
यहाँ पुरै।
हावा पुरै नबोल्छ।
क्यामेरामा केही देख्दैछ?
हावा लगाइदिएको।
क्यामेरा मैले आज दिने भिडियो आज मैले सबै उयो गरिदिने भने।
बुढाको पोल खोल्दै क्यामेराको अगाडि।
अनि भिडियो थाहा हुन्छ कसले के बोल्दो रहेछ भन्ने कुरा चाहिँ।
मैले नचाहिने बोलेको बुढा, हाम्रो घरमा नयाँ मान्छेहरू आउँदै हुनुहुन्छ भने यो ठ्याक्क खाइहाल्छु न भनेर क्या। कस्तो नबुझिस् राजा हजुर। देख्न अलिअलि भिडियोमा।
भिडियो दिने नि, राजा बनाएर राख्यो भने आफू पनि रानी हुन पाइन्छ नि त।
त्यो त
त्यतिकै त रानी हुन पाइँदैन त।
टक्कै दिनुभयो।
रानी हुनको लागि त बुढालाई राजै बनाउनु पर्छ।
Oh my God, तपाईँले पनि दिनु न एउटा दिदी। म रानी हो र त तिमी राजा भयो भन न। खुर्सानी कति राख्नु अचार?
राख, सबै कुरा।
अचारमा चाहिँ खुर्सानी अचारको लागि एकदमै। अब झानिहाल्छु अनि अचारको काम भ्याएपछि म ढाकेर राखिदिइहाल्छु कि। केक चाहिँ भयो, अब यसलाई चाहिँ सेलाउनको लागि जाउँ डाइनिङ।
टपिङ्सहरू बाँकी छ।
यस, टपिङ गर्न बाँकी छ। यसलाई चाहिँ हामीले कहाँ राखिन्छ भन्दाखेरि डाइनिङ टेबलमा यसरी सेलाउन राखिन्छ। Alright, that's a hot cake. Don't touch until it get cold, okay? See, cake is ready. अब हाम्रो घरमा झिलिमिली पनि बलेर रेडी भइसक्यो, किनकि साँझ परिसक्यो, होइन दिदी?
Yes.
इधर देखो, इधर। एक शब्द।
नमस्ते।
म भाग्य नेपाली।
म चाहिँ सुबीको घरबेटी। अनि घरबेटीको मेरो एकमात्र सुपुत्र।
घरबेटीको छोरो।
अनि उहाँ हुनुहुन्छ मेरो राजा।
घरबेटी।
अनि उहाँ चाहिँ मेरो महारानी।
Oh my God. सही हो, सही हो। भयो, अब रेडी भयो चाहिँ। अचारको यो साउन्ड चाहिँ मेरो फेभरेट हो क्या, चुइँ अब नि। दाइले पोर्क बन्द गर्नुभयो हो? ए ल।
यसलाई अब सेलाएर, सानो सानो काटेर अनि
ओके, नो वरिज। फेरि पनि एकचोटि दाइले मलाई पनि ग्लोभ्स दिनुभएको भए मैले ग्लोभ्स। यो त अझै आउँछ कि हावा त आइरहेको हो।
यो आउँछ।
ग्लोभ्स दिनु, म यो अचार मोल्छु। अचार पनि रेडी भयो। I don't know केशवको रियाक्सन कस्तो हुन्छ। नपढेर मेन सबभन्दा फर्स्टमा चाहिँ एउटा शब्द त्यही आउँछ, किनकि नपढेर पढाइमा ध्यान नदिएर यिनी किन गर्नु परेको थियो भन्नुहुन्छ होला। I don't know, I don't know, but I just want to see him happy, होइन? म त हात ग्लोभ्स लगाए पनि मलाई ग्लोभ्स चाहिँ एकदमै घिन लाग्छ कि, त्यही भएर यो ग्लोभ्स लगाएर हात धुनै पर्छ म। हात धुन भन्दा नि ग्लोभ्स धुनै पर्ने हुन्छ मलाई चाहिँ। अचार चाहिँ अलिकति पिरो नै बनाएको, किनकि हामीले अरू आइटममा चाहिँ पिरो राखेको छैनौँ। अचार रेडी भयो, केक पनि लगभग रेडी नै भयो। माथिबाट यो चक्लेट टपअप मात्रै गर्न बाँकी छ। अचार बनाउँदा नम्बर वान हो कि, त्यही भएर। दामी। टाँसिदिएको कुरा हो। हामीले चाहिँ लिफ्टमा यसरी टाँस्नु पर्ने हुन्छ कि, त्यही पनि यो thank you for understanding यताउति भनेर। दिदी चाहिँ रेडी भएर राम्ररी हुनुभएको छ। म अझ यस्तै नाइट ड्रेसमा अब के भन्छ, बस स्टप जाँदैछु, किनभने कपाल दाइले केक लिएर आउनु भएको छ, अनि कपाल दाइ चाहिँ बसमा आउनुभएको छ, घर पुगेर फ्रेस भएर आउनुहुन्छ, त्यही भएर केक चाहिँ अलरेडी हेरिराख्नु भन्नुभएको छ। सो सी, कोही यस्तो राम्रो भएर बस्नु जस्तो। त्यति मात्र नभएर हामीले यहाँ पनि टाँसेको छौँ क्या।
आज चाहिँ अलिकति हल्ला हुन सक्छ बर्थडे पार्टी भएर भनेर।
कसैले सम्झेर गिफ्ट दिन्छन् कि भनेर हेर्छु, कसैले दिँदैन।
अनि हजुर अब चाहिँ हामी बस स्टपतिर जाँदैछौँ। त्यही कमल दाईलाई कुर्दैछौँ। कमल दाईको बस चाहिँ स्पिड जङ्सनमा आयो अरे है। हाम्रो केक आयो, कमल दाईले लिएर
होला नि फेरि
144 भन्नुभएको थियो कि, यही नै हुनुपर्छ। खै त वेयर ए कमल रोड। यस, कमल दाई आउनु भएको छ र हाम्रो केक लिएर। किन झर्नु भयो त? किन झर्नु भयो त? किन झर्नु भएको त? ए गाडी जान्न र।
म अर्कोमा जान्छु। उस के अरे उ ल्यायो कि नै केकहरू यता के अरे केकहरू त क्यान्डलहरू।
क्यान्डल? क्यान्डल त भाउजूले त्यहाँ खोज्दै हुनुहुन्थ्यो के अरे, क्यान्डलहरू ल्याएन, यसै त आउँछ होला भनेर।
ए मैले ल्याएँ, अहिले आउँदा ल्याउँछु म।
त्यो घरमा पनि रहेछ नि अलरेडी क्यान्डल र के के ह्याप्पी बर्थडे लेखेको त। हेर्छु के के ल्याउनुहुन्छ, अब निस्किन्छु भन्नुभएको थियो। आयो आयो आयो, केक आयो, केक आयो। अब बाटो क्रस गरेर घर जाने हो। अब आउँदै हुनुहुन्छ हाम्रो भाउजूहरू, प्यारी प्यारी भाउजूहरू, welcome.
Hello, happy birthday to you.
Happy birthday to you.
एकदम ठिक छ। आज
I don't mean to have to.
काम गरेर आइसकेँ। आफू घरको सिक्क अफ हुने नि, सिक्क हानेको दाजुको मध्येमा
हानेर आइयो बल्ल बल्ल। यति चाहिँ हुनपर्छ।
के छ हालखबर?
केशव दाईको बर्थडेको लागि अनि दिदीले सिक्कल हान्नु भएको छ।
Clap for her.
दाई पनि।
दाई त आजको मेन सेफ हुनुभएको छ बिचरा।
Hello baby, how are you?
आजको यो पार्टीको मेन सेफ उहाँ
त्यस्तो
द मातृका खड्का, मातृका खड्का होइन, द मातृका खड्का। ल अब अञ्जना भाउजूको पोर्कले फेरि खोइ यहाँ वेट गरिरहेको छु।
यसमा त कपालै छ त हो।
यसमा अलरेडी रङहरू छ।
हल्का भनेपछि
यसलाई फ्राई पनि गर्ने हो होइन, त्यही त।
यो त कहाँ पहिला ऊ जाने बेला बनाउने।
ल केक चाहिँ बेक भइसकेको छ, चिसो पनि भइसकेको छ। अब चाहिँ let's see. टडन ढुक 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 ड्यान ट्यान।
See this.
This is homemade cake. Wow.
यता ऊ पो भएछ है, बाङ्गो जस्तो के हो,
तलको उस्तै उ भएछ के यस्तो भित्र दामी
के हुन्न, के बुल्ले जान्छ सानो।
दामी भयो है।
यस्तो खालको भयो यो।
ओए
ल
मेरो हात लास्टै चिल्लो भयो यस्तो।
आमामा बाबु त कति स्ट्रङ हो, बलियो।
खानुपर्छ नि।
ओए हुन्न होला, पकाल्नु पर्छ होला,
ला यो त ऊ माइक्रोवेभ गर्नुपर्छ जस्तो
पकाल्नु पर्छ यो त
हो, यो त माइक्रोवेभ गर्नुपर्छ एकछिन।
होइन? होइन अब त भयो जस्तो
पुरानोवाला त्यो नयाँवाला नगरौँ न।
यत्रो दुःखका साथ
ल है। अब
ये फाइनली गाइस,
फाइनली आयो।
अलि घुमाउनु।
ओए खतरा धेरै हुँदो रहेछ नि
वाउ,
ग्रेसुले हात थाप्ला नि फेरि अहिले बिचमा गएर ब्याक त।
टाढो छ है
होइन, खत्रै धेरै हुँदो रहेछ नि होइन र? म त
ओ my
It's moving. Oh my gosh. Oh my gosh, this sliding.
बस्छस् नभन न यार, मलाई पस्दै पस्दैन।
Oh my gosh, this is sliding like
Yeah, that looks so yummy.
a tick, like a water.
यसो गरौँ न, कस्तो गर्नु
गर्नु दिदी, आउनु गर्नु।
गर्नु गर्नु
ल है ब्रो, यहाँ सिक्कल हानी हानी यही गर्नु।
ओए चत्तरको त भयो कि।
अब यो सिकल त हजुरको भ्लगमा नि आउनु भयो दिदी।
त्यही माथि उठेकै राम्रो देख्यो नि।
अँ है, माथि उठेको धन्नले यस्तै राखेको त कस्तो कस्तो मजाले धेरै कि है। म त पुग्दैन होला अहिले, चक्लेट पकाउनु पर्छ होला।
हेर्दाखेरि त त्यस्तो धेरै होला जस्तो नै देखेको थिएन नि त। अनि
यता पनि तान्नु
यति चाहिँ गरेको थिएँ बुढो मैले फेरि
ल।
म खान्छु। म
कहाँ खानेकुरा गरेको यार छोरा, एकछिन पख न।
ए यसमा त ओए
पनि छ। Oh my God, पनि छ।
कस्तो ओइ भनेको यो चाहिँ मेरो हात हो है ब्रो, मैले हो गरिदिएको।
प्रुफ मान्छे सहित दामी।
ल
यता यता ल्याउनु यता कुना
हातदेखि नचिने चाहिँ अनुहार पनि देखाइदिइहाल्छु यहीँ।
हात मात्र होइन, मान्छे नै देखाउनु पर्छ, मान्छे नै।
के सब होइन, सुबीले चाहिँ मलाई गर्थे, त्यसले पनि बिर्सेछ, त्यसलाई पकाउने बस्नु भयो।
ए त्यो ह्याप्पी बर्थडे पनि केही भन्नुभएको छैन।
त्यही भएर मलाई चाहिँ भन्नु भएन नै होला भनेर फेरि म चाहिँ मेसेज पनि नगरेको कि ग्रुपमा।
माथिबाट केही झिलिमिली टपिङ्स चाहिँ हुन्छ थोरै है।
के त्यो गर्न पाएँ
ह्याप्पी बर्थडे लेखिदिन हुन्थ्यो कि, तर अब त्यही ल्याउनु भएन होइन, त्यही घुचाएर राखिदिन्छु। अब बिरयानी पनि रेडी, अचार पनि रेडी, रायता पनि रेडी भइसक्यो। अब दाइले चिकनलाई विङ्सलाई चाहिँ ओभनभित्र राख्दै हुनुहुन्छ। किन त थाहा भएर?
उज्यालो आउँछ।
ए सही हो, सही हो, ल सही हो, दामी भयो। भएको छ म्याट दाइ?
मैले हल्का किचन हेर्ने अब यहाँ छोडेर गइहालेँ, अनि किचन काम गर्दैछु।
ल अब दाईको किचनमा काम सक्यो होइन, सबै गरेर भ्याउनु आफ्नो।
यो यसैमा बनाउने हो।
अब चाहिँ
यो चपिङ बोर्ड पनि चाहिन्छ होइन, यतिकै
अब मेरो पालो।
हाम्रो सेफ
ल्याउनु
दाइ कस्तो गन्ध आयो त, प्लास्टिक डढे जस्तो। यस्तै हो, म त यो डढे चाहिँ क्या भनेर टवल निकालिदिइहालेको।
यस्तै हो।
ल अब चाहिँ हाम्रो सेफ अञ्जना चौधरी किचनमा छिर्नु भएको छ।
कसरी हो?
एउटा नन्दलाई काम गर्न दिने होइन, तिमीले गएर गर्न भनेर यो काँक्रो हो, अर्कै खालको
त्यहाँ छिटो गएर हेल्प गर भनेर पठाउनु भएको है, हामीले खुलाएर
यो काँक्रा चाहिँ त्यो हामी नेपालमा पाउँछ नि, त्यस्तै टेस्ट आउँछ।
त्यस्तै हो।
त्यसले
कमललाई आँखी चाहिँ सब मैले पकाएको हो भनेर भन्नुभएको नि।
पोर्क त त्यो तिनवटा वाला झर्छ नि, आगोमा पोल्न कस्तो मिठो हुन्छ होइन, झरर
हो है भाउजू।
हामी
है दुईजना
तर यो आइडिया चाहिँ मसँग थिएन क्या।
हो, दुईजना भाउजू मिलेर पोर्कको बेली विस्तार गराउँदै हुनुहुन्छ।
मैले त के उही नसमातेर
मैले चाहिँ अब ड्रेस चेन्ज गरेर आइसकेँ होइन। अञ्जना भाउजू, आज केशवजीको बर्थडे होइन, के मेसेज भन्नुहुन्छ केशवजीलाई भन्नु त?
हजुर।
लाइक तपाईँको नजरमा केशवजी कस्तो लाग्छ, कस्तो मान्छे हो, कस्तो मान्छे हो?
कस्तो लाग्छ? एकदमै असल, के भन्छ त्यसलाई, मिलनसार एकदम, के अरे के भन्छ नि त्यसलाई, सफा मनको जस्तो लाग्छ।
असल मिलनसार, सबैसँग के अरे हँसिलो, मिल्ने, जोसँग नि मिलिदिने।
अनि अञ्जना भाउजूलाई त्यो त भाउजूले भन्नुभएको थियो, हो गर्दै आउने, आफ्नो भनिहाल्नु आफ्नो
हो अब त्यही हो, भाउजूले भनेकै हो।
बर्थडे विस के गर्न चाहनुहुन्छ उहाँलाई?
अब
आफ्नो ज्यानको अलिक ख्याल
बर्थडे विस
ख्याल गर्नु, धेरै काम नगर्नु होइन।
गर्नु धेरैमा।
मेन भनेको ज्यान राम्रो भयो भने, शरीर राम्रो भयो भने जति नै उ गर्न सकिन्छ होइन। त्यही भएर एकदम ख्याल गरेर काम चाहिँ गर्नु होइन,
हामीलाई सधैँ माया गरिराख्नु, सम्झाइराख्नु, गाली गरिराख्नु,
सधैँ माया माया गरिराख्नु, सम्झाइराख्नु, मलाई नानु भनिराख्नु। त्यही हो, बर्थडेको धेरै धेरै शुभकामना होइन। सधैँ के अरे स्वास्थ्य अनि के के भन्छन् नि त्यो सबै होस्, भन्न नआएको शब्द नि होस् होइन।
त्यस्तै गरी मनाइराख्न पाऊँ।
सब कुरा हो।
केही पऱ्यो भने मलाई भन्नु होला।
ओके बाई।
हब्बीको फोन आयो है, हब्बीको
के
हब्बीको फोन आयो अरे, हब्बीको फोन
फोन आयो।
हबीको?
दाइ निस्किनु भयो जस्तो छ, आयो।
हब्बी कम टु दुबईको फोन आयो।
निस्किनु भयो होला।
हो हो,
फेरि पनि कमल दाइले यता फोन गर्नु भयो। मातृका दाई हाम्रो दुइटै भाउजूलाई केशवलाई के विस गर्न चाहनुहुन्छ हुन्छ नि ह्याप्पी बर्थडे विसमा अनि सबैलाई सोधेँ, अब हजुर बाँकी रहनु भयो। ल बर्थडे विसमा के भन्न चाहनुहुन्छ?
ए भिडियो रेकर्ड भइरह हो,
यस,
हजुर त भइरहेछ।
भएर बसेको।
अब भन्नु के भन्न चाहनुहुन्छ त?
कन्टिन्यू।
म चाहिँ के भन्न चाहन्छु भने ह्याप्पी बर्थडे टु you मेरो प्यारो दाई। हजुरको लागि आज मैले
सिक्यो हालेको।
भन्नु भन्नु, that's very mandatory.
भएन भएन। Happy birthday to you मेरो प्यारो दाई। हेर्नु हजुरको लागि आज मैले सिक्कल हानेर बर्थडे मनाउनलाई म बिना हजुरलाई के रमाइलो होला र भनेर त्यो सोचेर हिजो राति 10 बजे सिक्कल हानेको काममा। अब के भन्ने है अरू।
योभन्दा धेरै के चाहियो अरू?
अनि धेरै काम नगर्नु, आफ्नो हेल्थको पनि ख्याल गर्नु, बहिनीलाई सधैँभरि यसरी माया गर्नु। हामीहरूको झगडामै माया छ।
यो छिटो आउनु, भोक लागिसक्यो।
ओइ, पर्खिन्छ त, मलाई यही डर लाग्छ क्या।
त्यही हो। पर्खिन्छ ख्याल गर्नु। बेबी तिमी बाहिर जाऊ यता।
बेबी नआऊ ल यता।
यो त एउटा एउटा तान्दा पनि।
अब हाम्रो नेक्स्ट टोली पनि आउनुभयो। Welcome, welcome, welcome. हामी भित्रै आउनु, भित्रै भित्रै हो, भित्रै आइसियोस् के, भित्रै हो।
हेलो,
यहाँ त भित्र राख्नु, यहाँ राख्यो नि हुन्छ, हुन्छ, केही भएन। ल welcome.
Hello.
यही राखेस् यो क्लास छ भने रुममै गएर बस। कम
गिफ्ट छ, गिफ्ट छ तिम्रो बुढालाई यहाँ हेर्नु।
खै
तिम्रो बुढालाई ट्रक ल्याइदियो।
अब त्यही ट्रकमा हामी घुम्न जाने हो।
होइन, ज्वाइँ सरलाई ट्रक ल्याइदिएर आउनु।
ल welcome welcome.
धन्यवाद।
ओ उसमा पढ्नु भयो कि नै? उसमा पढ्नु भएको थियो कि नै लिफ्टमा? लेख्नु। यहाँ होममेड केकलाई ग्रेसनले बमै बमले घेरो पारेर राखिदियो। कृष्णपति पनि ल्याएर ओ my God, बमै बमले गोलो लगाइदिए, बदला लिन लागे जस्तो।
Keshav Aryal, it is your birthday.
Oh, thank you. Oh my God,
होइन।
एक मिनट है त, यो 16 छ कि 9? यस, यस्तो गर्नु पऱ्यो, 9 नै
अरू केही नभए नि भिडियोमा चाहिँ यो अगाडिको नै दामी देखिने कि हाम्रो यो टिभी है।
यो चाहिँ हाम्रो हेर्नु हजुरको लागि डेकोरेसन गरेको दाजु।
Yes!
अब चाहिँ
We beat the game!
बुढा आइस त हजुर।
यस।
अब एउटा यता साइडमा गऱ्यो भने हुन्छ होला।
ज्वाइँले फेरि मेरो काम भनेर पत्याउन नि।
त्यस्तो केही सोच्नु भएको
सबैजना घरमा नदेख्दा त
होइन, भिना चाहिँ त्यति तपाईँ जतिको उस्ने हुनु।
तिमी जतिको लोद्दर नै हुनुहुन्न जस्तो लाग्छ।
ए बेइज्जत बेइज्जत। होइन तर त्यस्तो धेरै दिमाग पनि खेलाउनु न, हामीले जस्तो के भन्यो होला के गर्यो होला भनेर सोझो ठ्याक्कै जे भन्यो त्यही बुझ्नु।
यो त राम्रो गर्छ है तर। हामीले चिनेको।
आज कति कति बाटो छन् भन्ने कुरा आज थाहा पाउँछ।
कस्तो दाइ के बोले कि यस्तो?
Thank you.
होइन, अरू त पताउनुहुन्थ्यो होला, मेरो चाहिँ अलिकति गाह्रै छ जस्तो लाग्छ।
त्यहाँ नपुगेको भएदेखि अलिकति हुन्थ्यो होला।
घरै पुग्नु भयो चाहिँ एउटा मात्रै बुढा, अब एउटा चाहिँ
ल ल ल कृष्ण त।
मैले छोडिदिन्छ हुन्छ नि, फेरि विपिन भाइ गाडी लिएर आउने, विपिन भाइले गाडी लिएर आउँछ नि।
त्यही त भयो अब कुरा।
त्यही होला, त्यही भएरै होला।
नो आइडिया। खाना बन्द।
बसमा आउँछु भन्थेँ फेरि।
खाना बन्द।
गाडी लिएर आउनु। गाडी त छोडेर आउँदा।
ए यो चाहिँ डेकोरेसन हुँदैछ।
नै बनाएको हो कि?
ओए लडिन्छ है, लडिन्छ।
ताते पाङ्रे जस्तो बनाउने कि पुरै।
भयो है?
लडिन्छ कि केटा?
अब यो लास्ट एउटा हालौँ न त बाँधेको।
बिचमा
ल जस्तै आज केशवको बर्थडे हो नि त, एनी मेसेज टु हिम अथवा बर्थडे विस? कस्तो हल्ला आयो क्या।
अब के भन्नु, एक्कासी तिमीले भन्दाखेरि चाहिँ खासै अब के भनौँ के भनौँ भयो, तर अब ज्वाइँ साहबलाई जन्मदिनको धेरै धेरै शुभकामना छ, जे सोच्न छ त्यो पुगोस् भनेर नै आशीर्वाद दिँदैछु।
अनि
अब बिर्साइदिन आशीर्वाद अब।
जे सोच्न छ त्यो पुगोस्।
जे सोच्नु भएको हजुरले त्यो पुगोस्। र यो च्याखुरीलाई अलिकति अब त्यही खुसी राख्नु होला, त्यही हो, हामीले त के भन्ने हो।
अनि अनि तपाईँलाई चाहिँ केशव कस्तो लाग्छ, कस्तो खालको मान्छे पाउनुभयो?
Thank you so much.
अब हजुर पनि नयाँ हो नि त भेट्नु भएको।
टु मच डिप भयो।
होइन, एभ्री वान सेड that.
अब त्यसमा त के भन्ने हो र, अब तिमीले मन परायो, तिमीलाई राम्रो लाग्यो, तिमीलाई राम्रो लागेपछि हामीलाई राम्रो लाग्यो।
ताली। दामी दामी।
भनेपछि उहाँ मान्छे राम्रो
होइन कि मन सही हो। त्यही भन्न खोज्नु भयो होइन, त्यही भन्न खोज्नु भएको हो, सही कुरा पक्रिनु भयो।
He's a good guy. He's a genuine guy.
Okay, now सालो केटो।
Happy birthday.
सालो केटो।
अँ, भन।
ह्याप्पी बर्थडे, जन्मदिनको धेरै धेरै शुभकामना छ। के भन्ने अरे? ए, मेसेज होइन?
Yes.
Copy from my big brother.
Cake त उयो आयो त फर्ममा। ठिक छ, ठिक छ, केही छैन।
हल्का यो फेरि ढल्न खोजिरहेको कि।
लास्ट मैले दाइलाई सोधेको।
के रे, के रे?
हामीलाई नदेखेर केही सोच्नु त
नथाहा पाए जस्तो एक्सप्रेसन पो दिएर।
त्यो त त्यही नै हो, सिधै हो।
दाइ आउनुहुन्छ अनि कसरी भन्नु, ए केही गरेको थियो भने चाहिँ लागेको थियो मलाई, यसरी बोल्नुहुन्छ नि दाइले। यसले मलाई बर्थडे विस नगर्ने केटी त होइन।
यसले जसको पनि बर्थडे गरिदिन्छ। जसको पनि।
के भने भाइ यस्तो?
गर्छ।
म दाइको मात्रै हो।
होइन, जसको पनि गर्छ यसले।
सुबिना मेरो भएको केक पनि दियो भए अलिकति प्रशंसा गरिदिएकोमा।
खिच्नु ल।
हजुर नि, खिच्नु।
होइन, तपाईँले खिचे भइहाल्यो नि।
मेरोमा आउँदैन कि राम्रो।
परीको खिच्नु न, परीको।
अघिको जस्तै कसरी गर्ने रे?
फुकिहाल्नु न पहिला अहिले।
कस्तो लाग्यो?
कस्तो लाग्यो दाइलाई? सङ्कट लागेको थिएन नि।
आज 15 गते हो।
होइन।
क्यामेरा बन्द गर अब, क्यामेरा बन्द गर। क्यामेरा बन्द गर। होइन, अब $50।
एक्टिङको 50 रुपियाँ काट्नु।
$50 एक्टिङको।
ह्याप्पी बर्थडे।
धन्यवाद, धन्यवाद।
Many many happy returns of the day.
बसाइदिनु नि त बर्थडे बोयलाई।
ल।
पहिला फ्रेस भएर आउनु होला नि।
के हो यो, के पड्काइराख्नु हो? कहिले नि त मन चाहिरहेको छ, मन चाहिँ नि यार बाँकी। यहाँ त यस्तो रहेछ नि अनि।
ल। जस्ट तान्नु, यहाँ समात्नु अनि तान्नु।
अलिकति आइडिया थियो कि नै? अलिकति आइडिया थियो कि नै?
किन?
केही पनि आइडिया
हामीलाई नदेखेर केही
है।
हामीसँग थियो नि यस्तो
थियो हो आइडिया।
मैले विपिनलाई सोधेको थिएँ कि दाइहरूसँग, दाइ त काममा डबल छ अनि बहिनी काममा, अनि उहाँ गइयो अनि।
ए, विपिन दाइले पहिल्यै चाहिँ रेडिमेड घरैबाट भन्नु सबै काममा गएन भनेर।
Happy birthday.
खै त?
Happy birthday.
ये।
कटाउँदैन कटाउँदैन।
ह्याप्पी बर्थडे दाइ। हजुरलाई थाहै छैन मैले सिक्कल हानेको आज।
हो नि त, दिदीले सिक्कल हानेर बस्नु भएको। यता पनि, यता पनि।
कति एक्साइटेड हाम्रो
Oh my God, happy birthday.
For this surprise.
Happy birthday दाइ।
यता हजुर। ल, अब मलाई चाहिँ नगर्ने फेरि, मलाई चाहिँ भिडियो।
मेरो हुन्न यहाँ भिडियोमा, प्लिज।
चुप्पा चुप्पा चुप्पा।
भयो, म चाहिँ गएँ, यही देख्न बाँकी थियो, देखेँ।
Are you happy?
0% थिएन मलाई। बिहान कति 10 बजे आमाले फोन गर्ने, यहाँ तेरो जन्मदिन हो, त्यसपछि म कम्प्लिटली भुलेको थिएँ।
It's his birthday, so give him to talk.
Birthday के हो यो?
उसले यो गरिदिन्छ कि पढाइमा पढाइ।
दुवैजना उभिनु।
कसले लेखेको ह्याप्पी बर्थडे के छ भनेर?
कटल ल्याउ न त केशवले ह्याप्पी बर्थडे।
त दुब्लाउनु है आमा।
ल, मजा आयो, मजा आयो।
ल, के छ त अब तयारी?
होइन होला, त्यस्तै।
हल्का फ्रेस हुन्छु, आइहालौँ, बसिहालौँ।
Happy birthday to you. यसरी घुमाउनु न, यसरी बच्चा जस्तै गराउनु न। ल, गुड।
Happy birthday.
अघिको जस्तै गर्नु न। Happy birthday।
थोरै थोरै हातमा
कहिलेको भिडियो मलाई गर्ने यार।
To you, happy birthday.
ल, अब
Happy birthday.
यता निकालिदिइहाल्नु त छिटो, यहाँ प्लेट आइसक्यो।
फेरि एकचोटि अङ्कमाल गर त झ्याप्प। वान दाइ।
Happy birthday to you. Happy birthday to you. सबैजना नजिक नजिक।
चलो न, ह्याप्पी बर्थडे फर्स्टमा।
ल, पहिला हजुर खानु।
सबै पर्छ केकमा, हामी के खानु?
टिस्यु छैन र? टिस्यु छैन? भेना।
खानु।
टिस्यु छ।
खाऊ न, कसरी उयो।
Wait, wait, wait.
म तिमीलाई त्यो देऊ न। इतना दुख इसी के लिए था।
इसी के लिए था।
के खाने भन त? यो हालिदिन्छु।
Happy birthday.
धन्यवाद।
तिमी यति धेरै खान सक्दैनौ।
तपाईँले खाने जस्तो
यो खान खोजेँ।
कम गुलियो त्यो वाला भन्दा चाहिँ होममेड केक जस्तो।
त्यो खाइसक्यो।
भाउजू भाउजू पक्का।
ल भाउजूलाई राखेर
ल।
देख्न नि यसैको लागि।
धन्यवाद। मैले सागर साथी छ भन्छ, साथी भन्ने।
सागर
के आएको छ अरे?
सागर साथीको भेट्न आउने भनेर मैले
मेसेज दिँदै आएको थिएँ कि झुट बोल्न सबभन्दा गाह्रो हुने रहेछ भन्ने कुरा थाहा भयो आज भन्ने अरे कि।
बर्थडे विस।
यस्तो झुट त तपाईँ
बर्थडे विस।
झुट त बोलिरहेको थिएँ तर कन्टिन्युसली झुट चाहिँ बोल्न गाह्रो हुने रहेछ।
म त हेलो ब्रो हेलो ब्रो पार्क्यो म त एकैछिन कन्फ्युज भयो, पछि चाहिँ I catch up.
2-3 कति भयो, 2-3 घन्टा भयो झुट बोल्नु।
पेट गुडगुड गुडगुड गरेको थियो होला।
त्यही भएर
नो झुट।
नबोल्नु होला।
यो
होइन यता आउँछ।
यो चाउचाउ मिक्स गरिदिउँ अब मैले, अब त होइन।
त्यहाँ उठेर नाच्नु पर्यो कि।
मैले जुम गरेर फेस मात्रै खिचेँ। खै त चौधरीहरूको कमान।
यसो हेर्नु होइन, यहाँ त भिडै आयो भने यसले त लोकल
नेपालको ग्लास हो।
गिलास अनुसार त लोकल हाने यसले।
नेपालको ग्लास हो।
मैले त पाइनएप्पल जुस खाएको।
खै त
के बर्थडे बोय
नाइको पहिला हजुरहरू के
भाइब्स स्टार्ट भइसक्यो।
ल ल यता त सधैँ हो भाइ।
भाइब्स हो कि जेमिसन हो?
तपाईँ चाहिँ ऱ्यापर नलाग्नु कि लागेको?
एउटै तिमीलाई जे बुझाउँछ बुझाउ। नाच्नु के?
उठेर नउठेर
यत्तिकै पो।
नाच्नु न नाच्नु।
तिमी उठाएको।
अब चाहिँ बर्थडे सेलिब्रेसन पछि केक काटेर भ्याएपछि अब हाम्रो चाहिँ रायता खाने टाइम भएको छ। सरी बिरयानी खाने टाइम भएको छ। अब बिरयानी चाहिँ खाइन्छ।
Just one piece and maybe.
अब हाम्रो बिरयानी खाने पालो भएको छ विपिन दाइ।
बिरयानी is love.
Biryani खाने बेला भएको छ। दाइले चाहिँ अलरेडी बिरयानी खान बसिसक्नु भएको छ। भोलि बिहान नै काम छ होइन दाइ?
हो नि।
अनि यहाँ चाहिँ हाम्रो अञ्जना भाउजू सुत्नु बिरयानी खानु छ होला नि त, के गरौँ? यहाँ चाहिँ यसरी सपना देख्नु भएको छ। सपनामा पनि इटालियन ल्याङ्ग्वेज पनि देख्नु भएको छ होला कि उहाँले।
सुधार्नु भयो भने।
ल यहाँ चाहिँ यस्तो बर्थडेको रमाइलो हुँदैछ। यहाँ चाहिँ बर्थडे बोय शान्त, केही छैन भन्नु होइन, thank you भन्नु छैन।
अघि नै त चिच्याइराख्नु थियो।
बर्थडे बोय अहिले बिरयानी र रायता देखेर
सबैलाई जेल हाल्छ भन्नुहुन्छ के हो?
भन्नु त, भन्नु भन्नु। अब लास्ट हाम्रो चाहिँ ending of this event.
Last not the least.
निदाउने केटी म।
स्लिपी केटी म।
लास्ट not the list तर।
लास्ट not the list, तर आज चाहिँ घिउको बेनिफिट चाहिँ लास्टै थाहा भयो।
घिउको बेनिफिट त भएन।
थाहा भयो।
ल खतरा। अब यो इभेन्टको लास्टमा चाहिँ हामीले के खायो भन्दा डिजर्ट कहिले खाने भने कि चक्लेट विदाउट क्रिमवाला।
Happy birthday Bena, wish you many many happy returns of the day.
होइन र
के हो त्यो चक्लेट के
अन्डा होला कि अन्डा होला, मायोनाइज जस्तो अन्डा होला।
माछा।
स्मेल हुन पनि पायो।
मलाई त माछा माछा जस्तो लाग्यो।
के जस्तो लाग्यो?
नबनाउ न
के जस्तो लाग्यो रे?
यो केक जस्तो लाग्यो।
घिउ हालेको थियो कि के हो?
कस्तो लाग्यो तपाईँलाई चाहिँ यो केक?
बटरमा झाने जस्तो छ त।
हो?
तर त्यो चाहिँ नमान।
भाउजूलाई त गुलियो भयो हुन्छ क्या।
मेरा बुढालाई उठाउँदै माछै गर्न
चक्लेट चाहिँ
सुहाउँदैछु बे।
धेरै भयो।
यो मैले बनाएको, मैले बनाएको त बसा।
अलि हल्का त्यो ऊ जस्तो चाहिँ।
Good morning.
Smell.
Good morning.
माछा चाहिँ होइन।
Good night. यता good night.
Good night.
Good night.
I love you.
Last happy birthday भनेर।
गर्ने हो कि?
Yes.
Happy birthday
to you. Happy birthday to you.
Happy birthday,
Happy birthday to you.
Live, love, laugh अरे वाह।
यो चक्लेटै सबले ह्याप्पी बर्थडे भनेको त यो चक्लेटै खाउँछु यहाँ।
बाघ दाजु ह्याप्पी बर्थडे टु you.
बाघ।
हजुरलाई खुब सम्झिन्छन् मेरो साथीहरू।
उहाँको साथीहरूले उहाँलाई बाघ राखिदिनु भएको है नाम, निडर बाघ हुनुहुन्छ उहाँ। दि बाघ, दि केशवराज, दि घिउ।
चिल्लो पनि।
तर के भयो, भर्खर उठेर कि अरू त बरु सुनिरहेको थिएँ, ऊ भर्खर उठेर पनि
मैले सुनेको थिएँ चिल्लो त।
चिल्लो।
1962 पनि सुन्यो नि। 1962मा चाहिँ अमेरिकाले घिउ पाउनु गरेको के।
घिउ,
होइन।
म त सुन्न होइन।
होइन, कति आज मात्र पढेको थिएँ कि मैले। The only reason the Western country चाहिँ thank you for India is for the घिउ भनेर भन्थ्यो कि घि घिउ नै।
त्यही भएर है चाहिँ आउन बित्तिकै चिल्लो लगाउन पर्यो आर्यनलाई भनेको।
होइन, घि रियली मल्टिफङ्सनल।
त्यही पनि केटी आर्यन, not the केटा आर्यन।
अभियसली।
केटालाई आर्यनलाई त
अब के उसले त मलाई के बालै दिन्न के त।
केटालाई घिउ लाउन थाल्यो भने त के भइहाल्यो।
कम देखिनु भएको छ, कानमा त आउनु न। अब बोल्नु।
That's the reason I said. And thank you everyone for this surprise birthday. I love this. And first time I feel something surprise in my life. I haven't never feel
Such a beautiful ghee.
Such a surprise moment. I really don't know about this event, but I'm quite surprised as well as
How was my acting?
I'm quite disappointed with Bipin. I don't think he should act such a
I'm a good actor actually.
Not a very bad actor in front of me, because I really trust him. Now onwards, I shouldn't.
रामको घर त कसको राम है? कसको घर जान्छु?
And I only did for you.
सागरको घर जान्छु भनेर।
Yeah.
And that's for you.
Yeah.
Yeah. But this is the first time in my life I feel such a celebration in my Yeah.
Such priority, Such special.
Yeah. I have never celebrated birthday like this till now.
Khadka निवासमा आएर बर्थडे सेलिब्रेट गर्नुभयो। Thanks to me, bro.
Jay.
And thanks to
जय खड्का निवास हो क्या।
जय बालेन होइन, जय।
Yeah.
जय खड्का सरकार।
एकछिन त म बालेन बालेन भनेर नि सुनिरहेको सुनिरहेको थिएँ।
यहाँ त बालेन र बालेन र एमाले।
I would never fall.